हुन्छ होइन? Good evening, good evening, good evening. ल, सन्चै हुनुहुन्छ होइन त? Prakash sir, Prakash sir, slide छैन? स्लाइड यता हालिदिनु न। अघिको अघि थियो नि मैले बनाउँदैको, अघि मैले पठाएको थिएँ नि। मैले यताको पनि बनाएको छ त्यो उसको क्या सोली र उसको। ल, एकछिन है साथीहरू, एकछिन ल। गुड इभिनिङ साथीहरू, गुड मर्निङ चाहिँ होइन है, अहिले इभिनिङ हो। एकैछिन है, स्लाइड आउनु भयो थोरै। ल, तपाईँहरूले हिजोको फर्मुला कण्ठ गर्नुभयो साथीहरू? ल भन्नुहोस् त, म यहाँ फर्मुला भन्छु थोरै तपाईँलाई है। ल, अर्जुन एसिड गर्दा भन्नुभयो, त्यो अरू कुरो नगर्नुहोस् है, फर्मुला है त साथीहरू। फर्मुला भन्नुहोस् त तपाईँहरूले। जस्तै मैले एउटा कोन र के त हेमिस्फियर, कोन र हेमिस्फियर दिएँ भने त्यसको भोल्युम निकाल्ने फर्मुला के हुन्छ भन्नुहोस् त, लेख्नुहोस् त एकचोटि। कोन र हेमिस्फियर दिएँ भने त्यसको फर्मुला निकाल्ने के हुन्छ भोल्युमको लागि? ल एकछिन है साथीहरू।
साथीहरू थोरै है, ल हामी लेखेरै गर्नुपर्ने भयो है। ल है त, केही क्वेसनहरू लेखौँ त यहाँ। इङ्ग्लिसबाट लेख्छु म, तपाईँ नेपालीबाट बुझाइदिन्छ है त। ल यतापट्टि जाउँ त, फर्स्टमा फिगर बनाऊ। ल फिगर बनाउनुहोस् है साथीहरू यसको। 10 सेन्टिमिटर, अर्को यहाँदेखि यहाँसम्म 6 सेन्टिमिटर, यो 6 सेन्टिमिटर छ, हेर्नुहोस् है, यता 6 सेन्टिमिटर छ। अब ल 6 सेन्टिमिटर छ भने यसको अब हामीलाई के चाहियो त? यो यहाँदेखि यहाँसम्मको रेडियस हो, यो माथिदेखि तलसम्मको के हो त? हाइट हो है। ल के को हाइट हो त यो माथिदेखि तलसम्मको भनेको? यहाँदेखि यहाँसम्मको हाइट हो। यो चाहिँ के त? यहाँदेखि यहाँसम्मको हाइट भनेको कति? 10 सेन्टिमिटर हो भनेको खासमा है। माथिदेखि तलसम्मको भनेको लेख्नु त, a metallic solid consist of a cone and के त हेमी के त स्फियर, हेमिस्फियर। यो क्वेसन धेरै नै इम्पोर्टेन्ट सोधेको छ है। द के त height of the cone is 10 centimeter and the diameter of the base, diameter of the base is कति त? 6 सेन्टिमिटर। यतापट्टि हेर्नु त, पाइको भ्यालु कति? 3.14 भनेर सोधेको छ यसरी। अब हामीले यति क्वेसनमा यहाँसम्म हेर्नुहोस् है, क्वेसनमा लेख्दैछु है साथीहरू, थोरै अलिकति प्रब्लम भयो है, त्यसको लागि सरी, क्षमा प्रार्थी छु। ल यतापट्टि हेर्नुहोस् है क्वेसन, अरू अब दिमाग नलाउने, यता हेर्ने क्वेसन। यो धेरैचोटि सोधेको क्वेसन हो है यो। ल सिबिसीले सोधेको क्वेसन हो यो। अब हेरौँ यता। ल ए नम्बरमा क्वेसनले भनेको छ हामीलाई how do, म नेपालीमा पनि भन्छु है, how do you find the slant height, slant के त हाइट, स्लेन्ट हाइट है, स्लेन्ट हाइट अफ the के त अफ the कोन है, of the cone when के त साथीहरू, when the vertical के त, भर्टिकल के त साथीहरू हाइट, भर्टिकल हाइट है, भर्टिकल हाइट एन्ड के त radius, vertical height and radius of the base is given के त, given what, write के त, राइट it भनौँ है, राइट it. ल अब यसको क्वेसनको एन्सर भनौँ साथीहरू, ल छिटो गरौँ त। ल सर त्यो डायमिटर के हाइट अफ कोन हो भन्नुभयो, डायमिटर होइन यो त 6 सेन्टिमिटर भनेको रेडियस हो। हामीलाई डायमिटर, हामीलाई त डायमिटर क्वेसनले भनेको र यहाँ क्वेसन लेख्छ है, डायमिटर त 6 सेन्टिमिटर भनेको छ, डायमिटरै हो यो, यहाँदेखि यहाँसम्मको डायमिटरै राख्नुहोस् है। ल फिगरमा हाम्रो अलिकति डायमिटर हाइट अफ कोन हो भन्नुभयो, diameter of height of cone र दुइटैको सेम सेम हुन्छ है, यो कोनको पनि हेमिस्फियरको पनि के हुन्छ त सेम सेम हुन्छ। के त भन्नुहोस् त, रेडियस चाहिँ दुइटैको के हुन्छ सेम हुन्छ है। ल त्यसो भए एउटाको एन्सर गरिहालौँ। हेर्नुहोस् त यसले भन्न खोजेको के रहेछ, अरू केही नपढ्ने, हाइट अफ भनेको हेर्नुहोस् त ठाडो उचाइ भनेको हाम्रो कति छ 10 सेन्टिमिटर छ हो, 10 सेन्टिमिटर छ, ठाडो उचाइ 10 सेन्टिमिटर छ। भर्टिकल हाइट कति रहेछ साथीहरू यसमा 10 सेन्टिमिटर रहेछ। डायमिटर भनेको के त, डायमिटर अफ बेस भनेको व्यास कति रहेछ त हाम्रो 10 सेन्टिमिटर रहेछ। व्यास भनेको कति त? 6 सेन्टिमिटर रहेछ। यति कुरो बुझ्नुभयो। अब जाउँ त्यसो भए यो क्वेसनले भनेअनुसार जाउँ त हामीले ए नम्बरको क्वेसनमा। ल, ए नम्बरको क्वेसनमा हामीलाई सोलुसन भनेर लेख्ने यहाँनिर एमा सोलुसन हेर्नुहोस् त। What do you find the slant height? यहाँनिर हेर्नुहोस् है, स्लेन्ट एक मार्क्सको क्वेसन यहीँ आउँछ। Slant height of the cone भन्छ एउटा है। When the vertical height of in radius, हेर्नु त भर्टिकल हाइट र के त रेडियस चाहिँ रेडियस अफ बेस छ। तिनटैको रिलेसन के हो त क्वेसनले भन्न उचाइ र त्यस्तो अवस्थामा यस्तो तिनटैको पत्ता लगाउने सूत्र लेख भनेको क्या यसले खासमा। एल स्क्वायर इक्वल्स टु के त साथीहरू, एच स्क्वायर प्लस के त आर स्क्वायर हुन्छ। यो लेख भनेको खासमा यसले बुझ्नुभयो। 1 मार्क्स आयो यसको लागि। अब हामीले तलपट्टि के लेख्नु पर्छ त वेयर भनेर लेख्ने। वेयर के त साथीहरू हेर्नुहोस् त, एल भनेको के हो त स्लेन्ट के रहेछ, स्लेन्ट हाइट। भ्याएसम्म चाहिँ यो लेख्नु पर्यो है, स्लेन्ट हाइट रहेछ। अर्को के रहेछ हेर्नु त, एच भनेको के रहेछ त हेर्नुहोस् त, भर्टिकल के रहेछ, भर्टिकल हाइट रहेछ, भर्टिकल हाइट रहेछ हो, भर्टिकल हाइट रहेछ। आर भनेको के रहेछ त रेडियस अफ बेस रहेछ, रेडियस अफ के त बेस रहेछ। यति कुरो हामीले बुझ्नु जरुरी पर्यो है, यति कुरो भए पुग्यो। ल बुझ्नुभयो यहाँसम्म, यहाँसम्म क्लियर भयो। एक मार्क्स आयो हाम्रो, एक मार्क्स यहाँबाट आउँछ, नझुक्यौँ है, एक मार्क्सको क्वेसन हो यो। अब म सेकेन्ड नम्बरमा जाउँ त। ल यो क्वेसन धेरैचोटि सोधेको, तर तपाईँलाई है धेरैचोटि सोधेको क्वेसन हो। ल अब त्यसो भए म अर्को बी नम्बरमा गएँ यो क्वेसनको। अब थोरै लेखौँ त बीमा। ल बीमा लेख्नु त, बी नम्बरमा लेख्नु है त, लेख्नु त बीमा find the volume of the के त volume of the solid, volume of the के त सोलिड भन्यो। यसको ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस् भनेको सबैको क्या, माथिदेखिको तलकै भोल्युम अफ के त सोलिड भन्छ। अब हामीले सोलुसन गर्दाखेरि हेर्नुहोस् त, सोलुसन here. अब जाउँ त हामी केमा त भोल्युम अफ सोलिडमा। पहिले फर्स्टमा हामीलाई रेडियस अफ के छ त, रेडियस अफ के त साथीहरू, रेडियस अफ बेस भनेको क्वेसनमा दिएको छ कि छैन, दिएको छैन। हामीले के गर्नु त डायमिटर लेख्ने। ल डायमिटर दिएको छ क्या क्वेसनमा है। ल ल डायमिटर दिएको अवस्थामा त डायमिटर अफ के त, डायमिटर अफ के त साथीहरू, डायमिटर अफ बेस भनेको डी दिएको छ, डी भनेको 2R हो है। अब आर निकाल्नलाई हामीले के गर्नु पर्छ त डी बाई टू गर्नु पर्यो। आर को भ्यालु कति हुन्छ, डी भनेको 6 सेन्टिमिटर डिभाइड बाई 2 भनेको कति आयो त आर को भ्यालु 3 सेन्टिमिटर आयो। यहाँसम्म बुझ्नुभयो? 3 सेन्टिमिटर नेपालीमा पढाउनुहोस् भन्नुभयो, जम्मा कतिवटा छ भन्नुभयो। ल के भन्नुभयो, जम्मा सतहहरू कतिवटा छ भन्नुभयो। यसमा हेर्नु त, अब यसमा डायमिटर निकाल्न डी बाई टू गरेको, डी बाई टू गर्दाखेरि कति आयो त हेर्नुहोस् त 3 सेन्टिमिटर आयो। अब हामीले यसमा डी बाई टू गरेपछि भोल्युम निकाल्नु पर्यो हामीले, यसको लागि के त भोल्युम निकालौँ। अब त्यसो भए हेर्नुहोस् त रेडियस यति आयो, रेडियस अफ कति आयो त हेर्नुहोस् त, रेडियस अफ के त रेडियस अफ बेस भनेको कति छ हेर्नुहोस् त, radius of base R equal to 3 centimeter आयो। अब हामीलाई क्वेसनले हेर्नुहोस् त भर्टिकल हाइट कति दिएको छ, भर्टिकल हाइट भनेको उचाइ भनेको है, भर्टिकल हाइट भनेको के त एच भनेको हामीलाई 10 सेन्टिमिटर दिएको छ क्वेसनमा। अब क्वेसनले भनेको छ हामीलाई के त दुईटैको सोलिडको के त हामीलाई निकाल्नु पर्यो। दुईटैको निकाल्नलाई हामीलाई भोल्युम निकाल्दाखेरि हेर्नुहोस् त कम्बाइन्ड सोलिडमा हामीले हिजो पढेको थियौँ के त एकर्डिङ टु के त, एकर्डिङ टु के त साथीहरू, एकर्डिङ टु के त क्वेसनको बेसिस अनुसार है, प्रश्न अनुसार। अब भोल्युम हेर्नुहोस् त, भोल्युम अफ के त, एकछिन सक्नु, भोल्युम अफ के त हेर्नुहोस् त सोलिड भनौँ यसलाई है, volume of solid V equals to हेर्नुहोस् त भी वान प्लस के त भी टू गर्न पाइयो है। मैले माथिकोलाई है त भी वान प्लस के त भी टू, ए त्यो अरू नगर्नुहोस् है, यता कमी हेर्नुहोस्, भी वान प्लस भी टू भनेको माथिपट्टिको हेमिस्फियर, तलपट्टिको हेर्नुहोस् त 2/3 पाई आर के त क्युब प्लस कति, अब तलपट्टिको भाग के त 1/3 पाई आर स्क्वायर के त साथीहरू याद हुन्छ।
अब यसमा दुईटाबाट कमन लिउँ। यसमा कति आयो कमन? वान बाई कति आयो त साथीहरू? ल, यसमा कमन के आयो त भन्नुहोस् त। यसमा कमन कति आयो? वान बाई कति? थ्री कमन आयो, पाई कमनै छ, आर पनि कमन छ भने स्क्वायर पनि कमन आयो। यसमा बाँकी रह्यो कति त हेर्नुहोस् त, टु are बाँकी रह्यो, प्लस कति बाँकी रह्यो त्यसमा? एच मात्रै बाँकी रह्यो है। ल, यहाँसम्म कसैलाई डाउट छ भने भन्न सक्नुहुन्छ साथीहरू। नेपालीमा भन्नुभयो अझै पनि है, नेपालीमा भन्नुभयो। 2/3 भनेको भोल्युम अफ सोलिड भनेको ठोसको आयतन भनेको, ठोस संयुक्त वस्तुको आयतन भनेको है। ल, यहाँसम्म बुझ्यो। अब यो क्वेसन धेरैचोटि सोधेको छ, अहिले यसको चाहिँ म क्युआर दिन्छु है। ल, अब हेर्नुहोस् त, 1/3 इन्टु कति? 22का मुनि कति? 7 इन्टु आरको भ्यालु कति छ साथीहरू? आरको भ्यालु 3 सेन्टिमिटर आएको छ हामीलाई। हेर्नुहोस् त, थ्री इन्टु कति त? 3 centimetre, 2 into 3 plus एचको भ्यालु कति छ त हाम्रो? हेर्नुहोस् त, हाइट भनेको 10 सेन्टिमिटर छ भने 10 राख्ने यहाँ, यति कुरो बुझ्ने। अब पाइको भ्यालु अर्कै छ सर भन्नुभयो, वान पोइन्ट राखे पनि भयो, एउटै हो, त्यसलाई हान्दा केही फरक परेन है। ल, अब यो थ्रीसँग यो थ्री क्यान्सल गरौँ, 66 है, यो 3 र यो 22 गर्दा 66 भयो, डिभाइड बाई 7, यहाँ कति भयो त? 6 प्लस 10 कति भयो त? 6 प्लस कति? 10 भनेको 16 भयो। सिधै गर्दा भयो है। ल, सिधै गर्दा भयो। अब हामीले हेर्नुहोस् त, त्यसो भए यहाँ कति भयो त? 66 डिभाइड बाई 7 इन्टु कति? 16 भयो। अब क्यालकुलेटर गर्नुहोस् त साथीहरू, क्यालकुलेटर हान्नुहोस् त। ल, अब यहाँबाट क्यालकुलेटर हान्नुहोस्, कति आउँदो रहेछ। ल त, 16ले काट्दा पनि 16ले त्यसलाई 66 इन्टु कति त? 16 कति आयो? 66 इन्टु 16 भनेको 1056 डिभाइड बाई 7 भनेको कति आयो त? लेख्नुहोस् त, 10 56 डिभाइड बाई कति त? ल, 150 आयो नि त। 100 कति आयो त? 150.85 सेन्टिमिटर के रहेछ साथीहरू? क्युब रहेछ। यो भोल्युम आयो हो, कम्बाइन्ड भोल्युम आयो कि होइन? यहाँसम्म बुझ्नुभयो? कम्बाइन्ड भोल्युम आयो। अब तपाईँलाई धेरै सोध्ने क्वेसन हो यो। अब एकछिनमा म क्युआर पठाउँछु अनि त्यसपछि अर्कोबाट गर्छु है। ल, 150 यति आयो, 150.85 आयो है। यहाँसम्म बुझ्नुभयो होला। अहिले म क्युआर दिन्छु, एकछिनमा पर्खनुहोस् है। ल, अनि बुझाउँछु फर्स्टबाटै। ल, अब माथिपट्टि म सीकोमा गएँ है त। सीमा क्वेसन नम्बर सीमा भन्छ, के भन्छ भने लेख्नु त सीको क्वेसन। अब यहाँ ल नेपालीमा भन्नुभयो, नेपालीमा पनि भनिरहेको छु है। ल लेख्नु त, if the solid है solid, if the solid object melted and turned है turn into a cylindrical object of radius 3 centimeter है, radius 3 centimeter, what is the height of what is the height of the cylinder, height of the cylinder, what, calculate it भन्छ है। क्यालकुलेट के त इट भन्छ। जस्तै यसमा भनेको कुनै ठोस धातुलाई पगालियो भने हेर्नुहोस् है। ल यहाँ हेर्नुहोस् है त, यहाँ एक्चुअली के भनेको छ, if the solid object the melt and the turn into a cylindrical object in radius 3 centimeter, what is the height of cylindrical। एउटालाई हेर्नु त, यो भनेको खासमा ठोस वस्तुलाई पगालेर भनेको क्या, कुनै एउटा ठोस वस्तुलाई पगालेर त्यो माथिको ठोस वस्तु थियो, जस्तै के थियो त हाम्रो हेर्नुहोस् त, माथिपट्टिको के थियो भन्दाखेरि हाम्रो एउटा के के पार्ट थियो भन्नुहोस् त, एउटा हेमिस्फियर पार्ट र के थियो कोनको पार्ट थियो। त्यसलाई पगालियो भने हाम्रो हेर्नुहोस् त, त्यसलाई पगालेर के बनाउन सकिन्छ भने त, पगालेर 3 सेन्टिमिटर भएको के त 3 सेन्टिमिटर भएको बेलनाको वस्तुमा परिणत गरियो भने त्यसको हाइट कति हुन्छ भनेको, बेलना भनेको सिलिन्डरमा बनाइयो भने के हुन्छ त्यसको हाइट भनेको, जस्तै अब क्वेसनले भने अनुसार त हामीलाई भी इक्वल्स टु के त? पाई आर स्क्वायर के त एच। यो भनेको सिलिन्डरको के त? भोल्युम भनेको है। भोल्युम अफ के रहेछ साथीहरू? भोल्युम अफ के त? सिलिन्डर होइन त? यो सिलिन्ड्रिकलमा पगालियो भने भनेको खासमा क्वेसनले भोल्युम अफ सिलिन्डर है। अब हामीलाई भोल्युम भनेको दुइटैको सबैको आएको छ भने 150 हो पोइन्ट कति 85 आएको छ, इक्वल्स टु कति? पाइको भ्यालु कति साथीहरू? 22का मुनिबाट कति? 7। अब इन्टु आरको भ्यालु हामीले यहाँ रेडियस अफ बेस भनेको हाम्रो कति मानेको छ हेर्नुहोस् त, कति आएको छ यहाँ रेडियस? 3 सेन्टिमिटर। यहाँ कहाँनिर छ हेर्नुहोस् त, अब्जेक्ट इन रेडियस is कति छ? 3 छ। यो 3 राख्ने यहाँ। रेडियस अफ के त साथीहरू? रेडियस अफ बेस भनेको कति रहेछ? बेस भन्ने बित्तिकै आर इक्वल्स टु कति? 3 सेन्टिमिटर रहेछ। यो कुरो पनि बोल्नु भएन। आरको भ्यालु अब त्यसो भए कति राख्ने यहाँ? 3को स्क्वायर राख्ने इन्टु एचको भ्यालु हामीले यहाँ स्मल मानेको थिएँ, यहाँ क्यापिटल मानिदिएँ मैले यसलाई पनि। यसलाई पनि आरलाई के माने त? क्यापिटलै माने है। बुझियासम्म? अब यसलाई आरलाई क्यापिटल माने, एचलाई पनि क्यापिटलै मानेर गर्छु। अब 150, 150.85 है। ल, इक्वल्स टु कति? 22 इन्टु कति? 9 इन्टु कति? एच डिभाइड बाई कति त साथीहरू? 7 हुँदो रहेछ। अब यसको तपाईँले क्यालकुलेसन गर्नु त 7ले यतापट्टि ल्याउनुहोस्। ल गर्नुहोस् त, यो कति आयो? यो कति आयो साथीहरू? गर्नु त 150लाई 150 पोइन्ट कति 85 इन्टु कति त? 7 इक्वल्स टु यसलाई गर्नुहोस् त 22 इन्टु कति? 9 गर्नुहोस् त, 100 कति 98 इन्टु कति? एच भयो। अब यसलाई दुइटैलाई मल्टिप्लाई गरौँ। 150 पोइन्ट कति त साथीहरू? 85 इन्टु 7 गरौँ त, 1055 पोइन्ट कति 95 इक्वल्स टु कति त? 198 कति त? एच। अब एचको भ्यालु कति आयो त साथीहरू? त्यसो भए 1055 पोइन्ट कति 95 डिभाइड बाई कति त? 198 आयो है। ल यति आयो। अब यो भनेको पगाल्दाखेरि क्या, यति सेन्टिमिटर भएकोलाई अर्को वस्तुले सिलिन्ड्रिकल वस्तुमा पगाल्दाखेरि भन्ने क्वेसन हो यो। माथिकै भोल्युम राख्नुपर्छ है। ल यसको कति आयो होला त हेर्नुहोस् त, 1055 पोइन्ट कति 95 डिभाइड बाई कति त? 1 यति रहेछ। भनेपछि एचको भ्यालु कति आयो त साथीहरू? देयरफोर एच इक्वल्स टु कति? 5 पोइन्ट कति 33 आयो। देयरफोर यसको भ्यालु कति? सिलिन्ड्रिकलको उसको भ्यालु कति त? हाइट कति आयो त? हाइट कति आयो त्यसो भए सिलिन्डरको? हाइट अफ के त साथीहरू? हाइट अफ सिलिन्डर, सिलिन्डरको उचाइ पगाल्दा कति आयो त? त्यसो भए एच इक्वल्स टु कति आयो त? 5.33 सेन्टिमिटर आयो भने त, सेन्टिमिटर आयो। यो कुरो हामीले बुझ्नु पर्यो है। ल एकचोटि माथिबाट हेर्नुहोस् है त, सोरे क्वेसनले भने अनुसार। ल हेर्नुहोस् त माथिबाटै। ल ल हेर्नुहोस् त, यो क्वेसन अगाडिबाटै माथिबाट ल हेर्दै जाउँ है। यहाँबाट के निकाले तपाईँले? फर्स्टमा एल, एच र आर को रिलेसन निकाले, तिनटाको रिलेसन निकालेर गरेँ है। ल त्यसपछि के त मेल्ट गर्दाखेरि आएको छ लास्टमा चाहिँ है। अब यहाँ तलपट्टि के गरेर त बी नम्बरमा हेर्नुहोस् त, बी नम्बरमा भोल्युम निकाल भनेको छ क्वेसनले, भोल्युम निकालेको छ हामीले 2 नम्बरमा भोल्युम निकालेको छ। अनि ल ल अब जाउँ त 3 नम्बरमा जाउँ त साथीहरू। सी नम्बरमा हामीले के गरेको छ हेर्नुहोस् त, मेल्ट गर्दा कति निकालेको छ त? यही माथिको भोल्युमलाई तलपट्टि ल्याएको छ, कम्बाइन्ड भोल्युमलाई के गरेको छ तलपट्टि। यो कम्बाइन्ड भोल्युम निकालिसकेपछि तल लगेर राख्ने यहाँनिर, बुझ्नुभयो? तल लगेर राखिसकेपछि हामीले के आयो त? पगाल्दाखेरि के बनाएको छ त? सिलिन्ड्रिकल अब्जेक्ट बनाएको छ, त्यसैको भोल्युम हामीले के गरेको छ त? यसमा राखिएको छ है, बुझ्नुभयो? ल यति कुरो हामीले गर्दा भयो है। स्लाइड नभएर अलिकति दुःख पाइयो यसमा है, यति कुरो बुझ्नु पर्यो। ल यसको चाहिँ क्युआर टिप्नुहोस् त साथीहरू, यसको यो अहिले गरेको क्वेसनको ल यसको क्युआर टिप्नुहोस् पहिले फर्स्टमा।
ल प्रकाश सर, प्रकाश सर आउँदै त। प्रकाश सर थोरै यता आउनु त। ल एकैछिन है साथीहरू, थोरै ल। थोरै टेक्निकल प्रब्लम परेर है त। फेरि गर्नु के गर्ने? ल हेर्नु त साथीहरू, यो अघिको क्वेसन हो, अघि स्लाइडमा नदेखिएर हो, अहिले चाहिँ स्लाइड भयो है। यही अघिको क्वेसन गरेको हो मैले, अघिको क्वेसन मैले त्यहाँ गरिसकेँ, अब त्यसलाई गर्नु परेन, एकचोटि हेर्नु पर्यो। हेर्नुहोस् त, यहाँ 10 दिएको छ, यहाँ 6 दिएको छ। अब हामीले के निकाल्नु पर्थ्यो, एल र एचको आरको रिलेसन तिनटैको गर्नु पर्थ्यो। अर्को क्वेसनमा जान्छु है त, यो अघि भइसक्यो है। ल अगाडि भइसक्यो भने अब हामी केमा जान्छौँ त, अर्को क्वेसनमा जान्छौँ। ल ल 2 नम्बरको क्वेसनमा हेर्नुहोस् त, अब 2 नम्बरको यता हेरौँ है। ल हेर्नु त, क्वेसनले भनेको के छ, a metallic solid made of cone भनेको छ नि त, मेड अफ के त, मेड अफ कोन एन्ड के त, ल एकचोटि टिप्नु त यो क्वेसन। अब भनेको छ हेर्नु त, अब metallic solid made of a cone भनेको छ। ल फेरि गयो, फेरि गयो, फेरि एकैछिन है यो प्रकाश सर छोरी यता आउँदा कता गयो गयो। एकैछिन है साथीहरू, यो थोरै प्रब्लम पर्यो। यो कता यसरी यता आउँदो रहेछ। ल ठिक छ, यसमा ल अब साथीहरू हेर्नुहोस् है, अब चाहिँ ल metallic solid of made of the cone and cylinder दुईटाले बनेको छ, कोन र सिलिन्डर दुईटाले बनेको छ। हेर्नुहोस् है, अ रेडियस एन्ड बेस भनेको छ नि त, एन्ड सिलिन्ड्रिकल इक्वेल are भनेको छ। दुइटै के त, कोनको बेस र सिलिन्डरको बेस चाहिँ हाम्रो के छ, दुइटैको इक्वेल छ। तर हेर्नुहोस् त, इक्वेल छ भनेको यो पार्ट क्या, यो दुइटैको यो पार्ट छ, यो पार्टको रेडियस चाहिँ के रहेछ दुइटैको, यतापट्टिको पार्ट यतापट्टिको पार्ट के छ, इक्वेल छ भनेको खासमा है क्वेसनले भनेको। अब क्वेसनले भनेको हेर्नु त, equal the height of cylinder is 40 centimeter भनेको छ क्वेसनमा। हाइट अफ सिलिन्डर चाहिँ 40 सेन्टिमिटर रहेछ, यहाँदेखि यहाँसम्मको मात्रै हाइट यति रहेछ। अब क्वेसनले भनेअनुसार हेर्नु त, radius of base of cone भनेको हेर्नु त, radius of base of cone भनेको यहाँदेखि यहाँसम्मको रेडियस दुइटैको सेम हुन्छ, यो चाहिँ 7 सेन्टिमिटर रहेछ। अब ए 1 नम्बरमा भनेको क्वेसनले हामीलाई बेलनाको भागको आयतन भनेको कम्पेयर the volume of के त, सीमा पुगिएछ फेरि। ल ए नम्बरमा हेर्नुहोस् त, त्यति भनेको छ।
अब radius, base and slant height भनेको छ। तिनटाको रिलेसन निकाल्ने फर्मुला के त भन्दाखेरि एउटा स्लेन्ट हाइट, अर्को के त रेडियस, अनि अर्को हामीलाई के भन्छ write the formula finding the curve surface area of cone भनेको छ। कोनको मात्रै कर्भ सर्फेस एरिया निकाल्नु पर्यो। सोलुसन हेर्नुहोस् त, कर्भ हेर्नुहोस् त, कर्भ सर्फेस एरिया अफ के त, एरिया अफ के त कोन मात्रै भनेको छ। कोनको मात्रै भनेको वक्र सतहको क्षेत्रफल भनेको कोनको सिएसए भनेको, कोनको लागि सिएसए भनेको के हुन्छ हेर्नुहोस् त। सोलीको मात्रै भन्यो तपाईँ झुक्किनु होला फेरि, यसको के हुन्छ त पाई आरएल हुन्छ। यति मात्रै लेख्ने भनेको है साथीहरू, कोनको लागि 1 नम्बर आयो। ल ल 1 नम्बर आइसक्यो यहाँ हेर्नुहोस् त, पाई आरएल हुन्छ यसको लागि। बुझ्यो? यहाँसम्म बुझ्नुभयो? ल अब अर्कोमा जाउँ। यति कुरो बुझ्यो भने अर्कोमा गएर बीमा जाउँ है त। बुझ्नुभयो? अरू डिस्कस नगर्नुहोस्, यतिमा यता मात्रै आऊ है। ल अर्कोमा गएँ म। ल हेर्नुहोस् त, यसले भनेको कुरा हामीलाई त फाइन्ड the volume of के त अब्जेक्ट भनेको छ। अब सोलुसन यहाँबाट सुरु गरौँ। अब अगाडिको त हाम्रो आइसक्यो पाई आरएल। अब क्वेसनले भनेअनुसार जाउँ। हेर्नु त, हाइट अफ के रहेछ त हेर्नुहोस् त, हाइट अफ के त, हाइट अफ के त, height of cylinder, height of cylinder h equals to कति रहेछ त 14 सेन्टिमिटर, 40 सेन्टिमिटर रहेछ। हाइट अफ हामीलाई हेर्नुहोस् त, हाइट अफ सिलिन्डर त्यति, हाइट अफ के रहेछ साथीहरू, हाइट अफ के त, हाइट अफ कोन भनेको हामीले यसलाई एच वान मानौँ, यसलाई के मानौँ त साथीहरू एच टू मानौँ। यो कति रहेछ हेर्नुहोस् त 24, कति रहेछ 24 सेन्टिमिटर रहेछ, 24 सेन्टिमिटर। अब क्वेसनले रेडियस अफ बेस भनेको कति छ त हेर्नुहोस् त, रेडियस अफ हेर्नुहोस् है, रेडियस अफ के त बेस, रेडियस अफ बेस भनेको आर इक्वल्स टु कति छ 7 सेन्टिमिटर छ। अब क्वेसनले भनेको यति हो फर्स्टमा। ल एकचोटि क्वेसनमा एक्सप्लेन मैले राम्रोसँग गरेँ हेर्नुहोस् त, बराबर छन् दुईटा सोली र के त बेलनाको अर्धव्यास के त बराबर छन् भनेको यो पनि 7 सेन्टिमिटर छ, यो अर्को पनि के छ त 7 सेन्टिमिटर छ। अब हेर्नुहोस् त, the radii of the base of the cone is a cylinder are equal भनेको छ। हेर्नु त, हाइट अफ सिलिन्डर is कति त, यसको हाइट कति सेन्टिमिटर रहेछ सिलिन्डर, यसको हाइट 40 सेन्टिमिटर रहेछ। अर्कोको हाइट, कोनको हाइट कति रहेछ त साथीहरू 24 सेन्टिमिटर रहेछ। अब कोनको हेर्नु त रेडियस कति रहेछ त हेर्नुहोस् त, रेडियस कति छ भन्ने कुरो फर्स्टमा रेडियस 7 सेन्टिमिटर रहेछ। अब क्वेसनले भनेको भोल्युम अफ के त सोलिड अब्जेक्ट भनेको छ। अब हामीले एकर्डिङ टु के त साथीहरू, एकर्डिङ के त, एकर्डिङ के त टु क्वेसन है, एकर्डिङ टु क्वेसन, क्वेसनको बेसिस अनुसार जाउँ अब हामी। अब क्वेसनले भनेको के छ साथीहरू त्यस अनुसार जाउँ है। ल यहाँसम्म बुझियो भने लेख्नुहोस् त, बुझियो नि होइन, यहाँसम्म त बुझिन्छ यति कुरो। अब हामीले भोल्युम अफ के त साथीहरू, भोल्युम अफ के त, भोल्युम अफ कम्बाइन के त, combine solid V equals to V1 plus के त साथीहरू भी टू गर्छौँ है। मैले एकचोटि है बुझ्नुभयो। ल अब V1 plus V2 भनेको भी वानको भ्यालुलाई माथिको माने पनि भयो, तलको माने पनि भयो, यतापट्टिको साइडको उतापट्टिको साइड जुन माने पनि भयो। तर हामीले एच वान र एच टू कुन मानेको छ त्यो कुरामा भर पर्छ। हेर्नु त, सिलिन्डर भनेको हामीले एच वान मानेको छ भने यसलाई भी वान मान्नु पर्यो, यसलाई के मान्नु पर्यो त भी टू मान्नु पर्यो है। यहाँसम्म हेर्नुहोस् त, भी वान भनेको कति त पाई आर स्क्वायर कति एच वान प्लस कति 1/3 पाई आर के त साथीहरू पाई आर स्क्वायर एच टू रहेछ। पाई आर स्क्वायर के रहेछ एच टू रहेछ। अब दुईटाबाट कम्बाइन गरौँ है साथीहरू, दुईटालाई कम्बाइन गर्दा के कम्बाइन भयो भने त पाई आर स्क्वायर कमन आयो हो, पाई आर स्क्वायर कमन आयो भने यसमा बाँकी रह्यो एच बाँकी एच वान प्लस कति 1/3, यसमा बाँकी रह्यो कति त एच टू बाँकी रह्यो। यति कुरोमा सकियो। मैले हिजो भनिसकेको छु है यो कुरो, यति लेख्ने कुरो है, सजिलो छिटो हुन्छ। ल अब यसको भ्यालु हेर्नुहोस् त कति, 22 मुनि कति रहेछ साथीहरू 7 रहेछ। आरको भ्यालु कति छ हाम्रो हेर्नुहोस् त 7 सेन्टिमिटर, 7 इन्टु 7 लेख्नु भने कटाउन सजिलो है। एच वानको भ्यालु कति हेर्नुहोस् त 40 रहेछ, प्लस 1/3 इन्टु एच टूको भ्यालु कति छ साथीहरू? 24 सेन्टिमिटर रहेछ। यहाँसम्म डाउट छ कसैलाई भने भन्नुहोस् है। अब ल हेर्नुहोस् त, अब यो 7 सेन्टिमिटरसँग 7 सेन्टिमिटर कटाएँ, यसले यसलाई क्यान्सल गर्न कति? 8 भयो यो हो, 8 भयो भनेपछि कति आयो होला त? लेख्नुहोस् त। अलिक क्यालकुलेटर पनि चाँडो चलाउनु पऱ्यो है साथीहरू। ल त, ल क्यालकुलेटर चलाउनुहोस् त। यति आयो यहाँसम्म। 22 इन्टु कति त? 7 गर्नुहोस्, कति? एक सय कति रहेछ? 154 इन्टु कति रहेछ? 40 प्लस 8 गर्दाखेरि कति आयो त? 48 आयो हो। त्यसलाई कटाइदिएँ मैले उतैबाट सिधै, 48 आयो। 154 इन्टु कति त? 48 गर्नुहोस् त, कति आयो? ल कति आयो? ल लेख्नुहोस् त, यसको कति आयो? नत्र यसो गर्दा पनि भयो। यसलाई कति नकटाइकन 8ले यतापट्टि नकटाउँदा पनि केही फरक परेन, 48 आयो त्यो। इन्टु 154 इन्टु कति त? 48 गर्नु त कति आयो? ल कमेन्टमा लेख्नुहोस् त। 73 पो आयो त है मेरो त। 73 कति आयो त? 92 सेन्टिमिटर के आयो त? क्युब आयो। तपाईँको कति आयो लेख्नुहोस् त त्यहाँ। र राउन्ड अफ भन्नुभयो, ल ठिक छ, यति आयो है त। 73 कति त? 92 आयो। ल लेख्नु त, अरूले क्यालकुलेट गर्नु त। 1/3 ए स्क्वायर एचै हो। 1/3, 1/3। यसमा त ए स्क्वायर एच होइन नि त साथी, यसमा त वान स्क्वायर के त एच होइन। यसमा के त यो के हो त? कोन हो। कोनको लागि हामीले के भन्ने त? कोनको लागि 1/3 पाई आर स्क्वायर के त एच टू भन्ने, यो एच टू हो। बुझियो? अब त्यो त हामीले त पिरामिड पढाएको थियो अस्ति, त्यही भएर है बुझ्नुभयो, झुक्किनु हुन्छ नि त, झुक्किनु भएन है। ल यति आयो, त्यति नै आउँछ, ठिक छ। राउन्ड अफ गर्दा यो बुझ्यो होइन त? यति क्लियर भयो? ल ल क्लियर भयो कि भएन लेख्नुहोस् त। ल इरर आयो भने तपाईँ क्यालकुलेटरमा मिस्टेक छ है, ल त्यसलाई सच्याइहाल्नु पर्यो है त। ल त्यसो भए म अगाडि बढेँ, अगाडि बढ्दा हुन्छ लेख्नु त। ल सी नम्बरमा हेर्नुहोस् त। अब कम्पेयर भनेको छ, कहिलेकाहीँ मोर र के भन्छ लेस भनिदियो भने प्लस माइनस गर्ने डिफ्रेन्स छुट्याउने हो, नभए हामीलाई कम्पेयर भन्यो भने कहिलेकाहीँ रेसियोको पार्टमा दियो भने डिभाइड गर्नुपर्ने अवस्था हुन्छ है। त्यस्तो अवस्थामा हामीले के के कुरा निकाल्नु पर्यो भन्दाखेरि फर्स्टमा भोल्युम अफ के त साथीहरू? सिलिन्ड्रिकल पार्ट भन्छ। अघि नै हामीले एउटा एउटा निकालेको झन् सजिलो हुन्थ्यो, अहिले चाहिँ हामीले के त त्यो सिधै क्वेसनमा हामी के गर्यौँ त? भोल्युम अफ के त साथीहरू? भोल्युम अफ के त सिलिन्डर। भोल्युम अफ सिलिन्डर भनेको अघि निकालेको भए पनि हाम्रो सजिलै हुन्थ्यो। भी वान मानेको थिएँ मैले यसलाई है, भी वान मानेको थिएँ। सिधै निकाल्दा है कति त पाई आर स्क्वायर कति त एच माने, एच वान मानेको थिएँ यसलाई। यो भनेको 22/7 इन्टु कति त साथीहरू? यो भनेको 22/7 कति आउँछ होला त? यतापट्टि साइडमा गर्दै है मैले सिधै, अब अट्दैन यता, ल यतापट्टि साइडमा गर्दै है। ल भोल्युम अफ सिलिन्डरको लागि यतापट्टि लेख्थेँ भी वान इक्वल्स टु कति पाई आर स्क्वायर कति त एच वान। यो भी भने भी वान इक्वल्स टु कति त 22 बाई कति साथीहरू 7 इन्टु आरको भ्यालु कति छ हेर्नुहोस् त। आरको भ्यालु हाम्रो कति छ? सेभेनै छ होइन त, सेभेन इन्टु सेभेन। अनि एचको भ्यालु कति छ? के को राख्ने त एचको भ्यालु भनेको सिलिन्डरको राख्ने, झुक्क्याउँछ फेरि याद गर्ने, 40 रहेछ। अब एउटा एउटा सेभेन क्यान्सल गरिदिउँ, यहाँ कति भयो त भी वान इक्वल्स टु 22 इन्टु 7 गर्दा एक सय कति 54 इन्टु कति 40 गर्नुहोस् त कति आयो? यसको भ्यालु कति आयो होला लेख्नुहोस् त। ल यसको भ्यालु कति 154 इन्टु कति 40 गर्नुहोस् त। भी वानको भ्यालु कति रहेछ? 6160 सेन्टिमिटर के रहेछ एउटा क्युब आयो। अब मैले यतापट्टि के गरेँ त साथीहरू अर्को भ्यालु निकालेँ है। ल यतापट्टि हेर्नुहोस् त भोल्युम अफ के निकालेँ त, भोल्युम अफ के त, भोल्युम अफ अर्को भनेको के त कोनिकल के त कोनिकल पार्टको निकालेँ, भोल्युम निकालेँ। यो भनेको भी टू इक्वल्स टु हाम्रो हेर्नुहोस् त V two equals to 1/3 pi R square कति त एच टू है, पाई आर स्क्वायर एच टू। अब मैले यहाँ के लेखेँ त 1/3 इन्टु कति 22का मुनि कति इन्टु कति आरको भ्यालु कति छ साथीहरू?
आरको भ्यालु कति छ? 7 छ। 7 इन्टु 7 गरेँ, इन्टु एच टू भनेको कति मानेको थियो हामीले? 24 छँदैछ। एच टू भनेको कति त? 24 छ। यो सेभेनले यसलाई सेभेन क्यान्सल भयो। अब गर्ने हेर्नु त, थ्रीले पनि क्यान्सल गर्छ होला अझै है। यो थ्रीले क्यान्सल गर्छ कि गर्दैन? थ्री कति जा, थ्रीले 24लाई एट जा, होइन त? यसले क्यान्सल गर्यो। अब गर्नुहोस् त, यो क्यालकुलेसन गर्दा कति आयो? ल, 22 इन्टु कति, सेभेन इन्टु कति आयो त? एट आयो। हेर्नुहोस् त, एट गर्दा कति आयो त यो टोटल भ्यालु? 12 कति त? 32 सेन्टिमिटर क्युब आयो। अब गर्ने के त? तपाईँ यहाँ झुकिनुहुन्छ, यस्तो क्वेसनमा नझुकिनुहोस् है। 12 कति? 32 आयो। अब क्वेसनले भनेको के छ भने कम्पेयर the volume of के त? Volume of cylindrical part and volume of conical part भन्छ। अब फर्स्टमा भोल्युम अफ के त? सिलिन्ड्रिकल पार्ट अगाडि दिएको छ भने अगाडि नै राख्ने, माथिपट्टि राख्ने, न्युमेरेटर टर्ममा राख्ने। अर्को हेर्नुहोस् त, लास्टमा दिएको कोनिकल पार्टलाई केमा राख्ने त? डिनोमिनेटर टर्ममा राख्ने। अब यहाँ के गर्ने त हेर्नुहोस् त, then भनेर सुरु गर्ने। Then हेर्नुहोस् त, अब क्वेसनले भनेअनुसार हेर्नुहोस् त, भोल्युम अफ के त? कम्पेयर टु भनौँ न अझ, ल compare to volume of के त? Volume of cylinder and के त? भोल्युम अफ के त साथीहरू? भोल्युम अफ के त? कोनिकल के त? Conical part. ल, यहाँनिर यति लेखेँ मैले, कोनिकल पार्ट भनेर लेखेँ। माथिपट्टि त्यो तपाईँले लेखिदिनु होला, मैले चाहिँ यहाँ सिधै गरेँ है। जस्तै भोल्युम अफ के त? माथिपट्टि के लेख्ने रे साथीहरू? जुन माथि छ, पहिलो कुन आएको छ हेर्नुहोस् त, पहिलो आएको टर्म त भोल्युम अफ के छ त? सिलिन्ड्रिकल पार्ट छ भने माथिपट्टि न्युमेरेटर टर्ममा राख्ने। भोल्युम अफ सिलिन्डर हाम्रो कति आएको छ भने त? 6160 डिभाइड बाई कति त? यति आएको छ। डिभाइड बाई कति छ त हेर्नुहोस् त, अर्को पार्ट कति आएको छ? 12 कति आएको छ त? 1232 आएको छ। अब डिभाइड गर्नुहोस् त कति आउँछ? होइन, डिफ्रेन्ट होइन, कम्पेयर यसमा डिफ्रेन्ट गर्न मिल्दैन। यसमा चाहिँ के गर्ने त? डिफ्रेन्ट भन्यो भने मोर, त्यसमा के त? मोर र लेस भनेर सोध्छ, बुझ्नुभयो? त्यो कारणले हामीले यसमा चाहिँ के गर्ने त? डिभाइड गर्ने है त। डिभाइड भनेको के हो त? यही फर्मुलालाई राखे पनि भयो, सिधै गरेर माथि निकालेर तल राखे पनि भयो है, बुझ्नुभयो? ल ल, यो कति आयो? 160 डिभाइड बाई कति? 12 कति छ? 32 भनेको कति आयो त? फाइभ। वान बाई कति रहेछ त? यो वानले गयो, वान बाई कति रहेछ त? फाइभ रहेछ भने यो वान is two कतिले बढ्दो रहेछ? फाइभ टाइम्सले बढेर जाँदो रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो। यहाँसम्म कसैलाई समस्या छ भने लेख्नुहोस् है। ल, यहाँसम्म कसैलाई समस्या छ त? 1:5 है। ल, अलिकति थोरै अहिलेको समस्याले गर्दा है, त्यसको लागि फेरि पनि सरी मागेँ मैले। अब त्यो बुझ्नुभयो कि नै? यसमा बुझ्यो होइन त? बुझिएन भने फेरि पनि भनिन सकिन्छ है साथीहरू, तर इक्जाममा आयो भने के गर्ने त? यो क्वेसन छोड्नु भएन है। ल, सबट्र्याक्ट गर्ने भने मैले त अघि नै भनिसकेँ नि त, यहाँनिर के त? आयतनमा तुलना भनेको फरक भनेको कम्पेयर गर्ने भनेको त्यहाँनिर लेस र मोर भनेर सोधेको थियो भने त्यो केसमा हामीले के गर्थ्यौँ त? माइनस गर्थ्यौँ, डिफ्रेन्स गर्थ्यौँ। हिजो अस्ति नै भनिसकेँ मैले त्यो कुरा है। ल, बुझियो होइन त? ल, त्यसो भए अर्कोमा जाउँ म। अर्को क्वेसन टिप्नुहोस् त, यो क्लियर बुझेर जानु पर्यो। अर्को क्वेसन जाउँ है त, अर्को पनि भइन्छ। ल, बुझ्यो भन्नुभयो, अर्कोमा जाउँ है त। त्यसो भए ल, यो क्वेसन टिप्नुहोस् त। अब यो केमा आयो त हेर्नुहोस् त, यो त आइसक्रिम खानुहुन्छ तपाईँहरूले है, आइसक्रिम खानुहुन्छ भने हेर्नु त, आइसक्रिम पग्लेर गइसक्यो। अब त्यसरी छ। यो के हो त? स्लेन्ट हाइट हो, माथिपट्टि के हो त? रेडियस हो है। अब यसको के त? भर्टिकल हाइट दिएको छ त? छैन। क्वेसन हेर्ने बित्तिकै थाहा पाउने पहिले। अब जाउँ त्यसो भए हेर्नु त, पहिले के के मैले हिजो एउटा क्वेसन भनेको थिएँ, तपाईँलाई याद छ छैन होला, त्यही पनि हेर्नुहोस् यता। रिलेसन भन्यो, यसरी रिलेसन सोधेको छ, म अरू काहीँ पनि गइनँ अहिले। फर्स्टमा the figure in the cone field in the ice cream upper part and hemisphere part छ एउटा, माथिको पार्ट हेमिस्फियर, तलको पार्ट के त? कोन छ। त्यसको स्लेन्ट हाइट कति छ हेर्नुहोस् त, छड्के उचाइ भनेको 25 सेन्टिमिटर छ, रेडियस कति सेन्टिमिटर छ? 7 सेन्टिमिटर छ।
क्वेसनमै। अब फर्स्टमा हामीलाई भनेको छ क्वेसन नम्बर वानमा, मैले हिजो रिलेसन पढाउँदै भनेको थिएँ, रिलेसन भनेको सम्बन्ध है। सम्बन्ध के छ त योसँग हेर्नुहोस् त, write the relation among the height h छ, मैले रिलेसन एच छ अनि आर छ र एल भएको केसमा, तिनवटा केसमा जहिले पनि सोधिदिन्छ हामीलाई। के सोध्छ भने एल स्क्वायर इक्वल्स टु के त साथीहरू, एच स्क्वायर प्लस कति त आर स्क्वायर हुन्छ। यति मात्रै भयो है, यति लेखे पुग्यो फर्मुला, बुझ्यो? ल त्यसो भए अर्कोमा गएँ म, यहाँसम्म क्लियर छ? ल रिलेसन के हुँदो रहेछ बुझ्यो साथीहरू? कहिलेकाहीँ तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, L equals to root under h square plus के त आर स्क्वायर पनि लेख्नुहुन्छ, झुक्किने साथीहरू पनि हेर्नुहोस्। ल बुझ्यो, यहाँसम्म बुझ्नुभयो नि त? ल त्यसो भए अर्कोमा गएँ है त म। यहाँसम्म बुझ्यो कि बुझिएन लेख्नु त साथीहरू। ल त्यसो भए अर्कोमा गएँ म। ल अब हामी क्वेसनको प्याटर्नमा जान्छौँ, सोलुसन। ल हेर्नुहोस् त क्वेसनले भनेको के के कुरा छ। स्लेन्ट हाइट, स्लेन्ट के त हाइट, छड्के उचाइ भनेको स्लेन्ट हाइट अफ के त कोन, कोन एल इक्वल्स टु कति छ हामीलाई, एल इक्वल्स टु कति 25 सेन्टिमिटर दिएको छ। अनि हामीलाई क्वेसनले भनेको के छ, रेडियस अफ, हेर्नु त रेडियस अफ के त रेडियस अफ बेस भनेको अर्धव्यास त्यसको है, बेस आधारको अर्धव्यास आर इक्वल्स टु कति त 7 सेन्टिमिटर दिएको छ, क्वेसनमै छ त्यहाँ। अब क्वेसनले भनेको अनुसार हामीलाई के दिएको छ त अर्को हेर्नुहोस् त, कोनको दियो, स्लेन्ट हाइट दियो, दुईवटा मात्रै दिएको छ। बुझिनँ सर, ह्यान्डराइटिङ बुझिनँ, फेरि देखाउनु भन्नुभयो, कतिचोटि कुनको ह्यान्डराइटिङ बुझिनँ, यतिको कुन चाहिँ बुझेन हेर्नु त। स्लेन्ट हाइट अफ के त, स्लेन्ट हाइट अफ कोन भनेको 25 सेन्टिमिटर छ अनि रेडियस अफ बेस भनेको आर यति सेन्टिमिटर छ। अब क्वेसनले भनेको के छ, find the total volume and ice cream and conical and hemisphere part दुइटैको के त, दुइटै सोली र अर्धव्यासको आइसक्रिमको जम्मा आयतन पत्ता लगाउनुहोस् भनेको छ। भोल्युम पत्ता लगाउनु पर्ने छ। भोल्युम पत्ता लगाउनलाई त हामीलाई के चाहियो त साथीहरू, पहिले त भोल्युम पत्ता लगाउनलाई त कुनै एउटा भ्यालु चाहिएला, एचको भ्यालु चाहिएला होइन त। एचको भ्यालु चाहियो कि चाहिएन, एउटा कुनैको एउटा भ्यालु चाहियो कि 1 नम्बरको फर्मुला हुन्छ भन्नुभयो, यसको यही फर्मुलै हुन्छ है। हेर्नु त रिलेसन भने नि त तिनवटाकै, उक्त सोलीको उचाइ, अर्धव्यास, छड्के उचाइ बिचको सम्बन्ध के छ भनेको फर्मुला हुन्छ भनेको क्या, बुझ्यो? ल फर्मुला हुन्छ भनेको 1 नम्बरको तिनवटा फर्मुला हुन्छ होइन, तिनवटा कस्तो होला हेर्नु त यतापट्टि, यहाँ तिनवटा फर्मुला भनेकै होइन, यो फर्मुला मात्रै हुन्छ, तिनवटा फर्मुला होइन नि त यो त यसको एच आर र एलको रिलेसन मात्रै लेखेको, तिनवटाको रिलेसन भनेर बुझाउनलाई L square equals to h square plus r square हुन्छ भनेको क्या है। अब बुझ्यो, बुझ्यो होइन त, बुझ्यो कि बुझिएन लेख्नुहोस् त। ल ल ल अब त्यसो भए ल अर्कोमा जाउँ। यति कुरा बुझ्यो भने अब then हेर्नुहोस् त हामीले के कुरा चाहियो होला त यसमा, यसमा चाहिने त हाम्रो एचको भ्यालु चाहिएला होइन त। एचको भ्यालु चाहियो भनेपछि यसमा त एच चाहियो, एच चाहियो भनेपछि हाम्रो फर्मुला के हो त हेर्नुहोस् त, एल स्क्वायर इक्वल्स टु के त साथीहरू, एच स्क्वायर प्लस के त आर स्क्वायर हो। किन राखेको त भन्नुहोस् त, आयतन निकाल्न त हामीलाई कुनै त एच चाहिन्छ त्यसमा होइन, एच चाहिन्छ भने एलको भ्यालु कति 25को स्क्वायर इक्वल्स टु एचको भ्यालु छैन, h square plus r square भनेको 7को स्क्वायर, 25 भनेको कति 600, 225 इक्वल्स टु कति त एच स्क्वायर प्लस कति 49। अब यो कति एच स्क्वायर इक्वल्स टु मैले सिधै राखेँ 625 माइनस कति 49 राखेँ, यतापट्टि ल्याएँ, एच स्क्वायर इक्वल्स टु कति भयो त यो लेख्नुहोस् त कति भयो, यो कति आयो होला, सबै त्यो अर्कै नपठाउनुहोस्, यतापट्टि हेर्नुहोस् है। 625 माइनस कति त 49 भनेको कति आयो त यो 500 कति यति छ। एच स्क्वायर भनेको कति आयो त 24को कति रहेछ स्क्वायर रहेछ, यो रह्यो क्यान्सल भनेपछि साथीहरू कति आयो त हाम्रो एचको भ्यालु कति आयो, देयरफोर एचको भ्यालु 24 सेन्टिमिटर आयो। यहाँसम्म बुझ्यो कि बुझिएन? एचको भ्यालु 24 सेन्टिमिटर आयो। अब भोल्युम अफ के त साथीहरू, now Now volume of के त त्यसो भए? भोल्युम अफ के त? ल, भोल्युम अफ के त साथीहरू? भोल्युम अफ के त? कम्बाइन के त? Solid, volume of combine solid भन्दा भयो है। अब हामीलाई अर्को सीमा हेरौँ है त एकचोटि। सीमा के भनेको छ? कम्पेयर गर्ने भनेको छ भने हामीले एक एकवटा निकालिदिउँ, कम्पेयर गर्ने भनेको छैन भने कम्पेयर गर्ने भने क्वान्टिटीलाई, त्यही भएर मैले एउटा एउटा निकालिदिएँ है त। अब हुन्छ, एउटा एउटा निकालिदिन मिल्छ कि मिल्दैन? ल, एउटा एउटा कम्बाइन्ड सोलिड त हो, तर मैले फर्स्टमा के निकालेँ त? भोल्युम अफ के त? भोल्युम अफ के त साथीहरू? भोल्युम अफ हेमिस्फियर, हेमी के त? स्पियर निकालेँ फर्स्टमा। हेमिस्फियरलाई भी वान मानौँ। भी वान मान्दाखेरि कति भयो? हेमिस्फियर भनेको 2/3 पाई आर क्युब गरेँ। एउटा एउटा निकालेको छ है साथीहरू। 2/3 कति त? ल, पाई आर क्युब गरेँ। एउटा एउटा कम्बाइन्ड सोलिड त निकाल्नु भन्यो, तर मैले पछाडिपट्टि कम्पेयर गर्ने भनेको केसले एउटा एउटा निकालिदिएँ है त साथीहरू, एउटा एउटा पार्टलाई निकालिदिएँ है, बुझ्नुभयो? फेरि पछि पनि गर्नु नपरोस् भनेर है। ल, अब 2/3 हेर्नुहोस् त, 2/3 इन्टु पाईको भ्यालु 22/7 इन्टु आरको भ्यालु कति? 7 इन्टु 7 इन्टु कति त? 7। यो र यो क्यान्सल भयो। अब हेर्नुहोस् त, एउटा एउटा 7 त क्यान्सल गरिदिउँ हामीले। अब 2 इन्टु कति त? 22 इन्टु 7, हेर्नु त, ल गर्नु त यो 44 इन्टु कति त? 7 इन्टु 7 गर्दा कति आयो त? ल, यो कति आयो? 2156 divide by कति? 3 गरिदिउँ त कति आयो? ल, 2156 divide by कति त? 3 गर्दा कति आयो त साथीहरू? यो कति आयो त? 718 पोइन्ट कति आयो? 66 सेन्टिमिटर के आयो त साथीहरू? सेन्टिमिटर क्युब आयो। एउटा एउटा भ्यालु त यति आयो। अब हामीले गर्नु पर्यो के रहेछ त? अर्को भ्यालु निकाल्नु पर्ने रहेछ है, अर्को भ्यालु निकाल्नु पर्ने रहेछ। भोल्युम अफ के त? टोटल भोल्युम सकेको होइन र सर भन्नु, टोटल भोल्युम त होइन नि साथी, यो त के को त? टोटल भोल्युमै भनेको होइन नि त। मैले हेर्नुहोस् त, मैले त एउटाको निकालिरहेको छु, तपाईँ यसमा झुकिनु भयो, यसलाई मैले कटाएँ। ल, तपाईँ झुक्किनु भयो, टोटल भोल्युम निकालेको छैन मैले, हेमिस्फियरको निकालेको छु बल्ल है, दुइटैलाई जोड्छु अहिले, बुझ्नुभयो? किनकि मैले एउटा एउटा निकाल्दा फाइदा हुन्छ, अहिले चाहिँ यस्तोमा कम्पेयर गर्नेमा चाहिँ तलपट्टि गर्नु पर्दैन भनेर है। ल, अब अर्कोमा मैले एउटा निकालिसकेँ, अब हेमिस्फियरको निकालेँ, अब कोनको निकाल्छु है त। ल, जुनको निकाले पनि भयो। ल हेर्नुहोस् त, भोल्युम अफ साथीहरू हेर्नु त, भोल्युम अफ के त? भोल्युम अफ के त? Conical part, volume of conical पार्टको भी टू भने मैले यसलाई भी टू भनेको के हो त साथीहरू? 1/3 पाई आर स्क्वायर कति त? एच। यसलाई के त? एच टू भने पनि भयो, एच वान माने पनि भयो, केही गर्नै परेन, एच वान नै मानिदिउँ, केही पनि नमान्नु, केही भनेको छैन नि त। माथिपट्टि त के छ? माथिपट्टि के छ? हेमिस्फियर पार्ट छ, त्यसलाई एच माने पनि भयो, एच वान माने पनि भयो, एच टू माने पनि भयो, जे गरे पनि भयो है, तर एच चाहिँ एचै छोड्यौँ। अब 1/3 हेर्नुहोस् त, पाईको भ्यालु 22 बाई कति त साथीहरू? 7 इन्टु कति? आरको भ्यालु 7 इन्टु 7 इन्टु एचको भ्यालु कति थियो त साथीहरू? एचको भ्यालु हाम्रो कति आएको थियो हेर्नुहोस् त, एचको भ्यालु 24 आएको थियो, अघि निकाल्नु पर्ने थियो, यहाँ निकालिसकेको छ हामीले। एचको भ्यालु 24 आएको छ भने यो सेभेनसँग यो सेभेन क्यान्सल, यो थ्रीले कति त यसलाई एट चोची गयो भनेपछि कति आयो? ल आफै मिलाउनुहोस् अब। ल यति गर्नुहोस् त। अब यहाँबाट 22 इन्टु कति? 7 इन्टु कति? 8 रहेछ। ल यो कति आयो त साथीहरू? 1232 सेन्टिमिटर के रहेछ साथीहरू? क्युब रहेछ है, यति क्युब रहेछ। अब यसमा यति क्युब रहेछ। अब then यसमा चाहिँ टोटल भोल्युम निकाल्नु भएको कारणले मैले के गरेँ भने भोल्युम अफ के त? भोल्युम अफ के त? Combine volume of combine के त? सोलिड भन्छु। भोल्युम अफ कम्बाइन सोलिड भनेको भी इक्वल्स टु कति साथीहरू? भी वान प्लस कति मान्छु? भी टू मान्छु।
हो। भी वान भनेको कति आएको छ हामीलाई साथीहरू? 718 पोइन्ट कति थियो साथीहरू? भी वान भनेको कति थियो हेर्नुहोस् त, 71 यति पोइन्ट कति थियो हेर्नुहोस् त, कति आएको थियो? 66 आएको थियो हो, 66 आएको थियो, 66 आएको थियो। प्लस कति गर्छु? 12 कति 32 गर्छु पहिले है। ल यति गर्छु। अब यसलाई जोड्छु म, कति आउँछ साथीहरू? 12 32 प्लस कति त 718 पोइन्ट कति 66 भनेको कति आउँदो रहेछ साथीहरू हेर्नुहोस् त, 1950 पोइन्ट कति 66 सेन्टिमिटर के रहेछ साथीहरू? क्युब रहेछ। टोटल भोल्युम निकाल्नु पर्ने छ है। यहाँसम्म कसैलाई डाउट छ लेख्नुहोस् है, त्यहाँ कपीमा लेख्दाखेरि कहिलेकाहीँ हेर्नुहोस् त, यतापट्टि कसैलाई डाउट छ भने भन्नुहोस् है। त्यति कुरोमा डाउट छ लेख्नु त, डाउट छ कि छैन लेख्नु न हौ, कमेन्ट गर्नु। आशा कार्की भन्नुभयो 12 कति 32, 12 32 आयो, ठिक छ। ल अर्को बुझिएको छ है त्यहाँसम्म। अब मैले एउटा एउटा निकाल्दा सजिलो हुँदो रहेछ पछिपट्टि है। ल अब लास्टमा कम्पेयर गर भनेको छ, त्यही भएर मैले एउटा एउटा कुरा निकालेको है। ल हेर्नुहोस् त, यो सारिसक्नुभयो। ल त्यसो भए यसको स्क्रिनसट लिनुहोस् है। यति कुरो बुझियो होइन त। अब त्यसो भए अर्कोमा गएँ म। अब रन्जिताले बुझिसक्यो है, अरूले साथीहरूले पनि बुझ्नु पर्यो। सरल तरिकाले भनिदिन्छु है, तपाईँलाई त्यस्तो गाह्रो लाग्छ भने एकचोटि फेरि भन्नुहोस्, लेख्नुहोस् है। सरल तरिकाले गरौँ, तर एसीमा ए प्लसै ल्याउँ है साथीहरू। ल बुझियो। अब अर्कोमा जाँदा हुन्छ, सीमा जाँदा हुन्छ साथीहरू, लेख्नु त हुन्छ भन्नुभयो। ल सीमा गएँ म। हेर्नु त सीमा त हामीले त अघि निकालिसकेको छ, अब त झन् सजिलो भयो है। कम्पेयर केमा गर्ने त हेर्नुहोस् त, कम्पेयर टु के त हेर्नुहोस् त, क्वान्टिटी के के त आइसक्रिमको हेर्नु त, कोनिकल पार्ट भनेको छ फर्स्टमा, कोनिकल पार्ट एन्ड के त साथीहरू हेमिस्फियर के त हेमिस्फियर पार्ट है। हेमिस्फियर पार्टमा जाउँ है त। यहाँसम्म बुझिएको छ होइन त? ल अब हेर्नुहोस् त, यति हेमिस्फियर पार्ट भनेको के हो त भन्दा फर्स्टमा हामीले कोनिकल पार्ट, फर्स्टमा कोनिकल पार्ट भनेको के हो त साथीहरू भन्दा हेर्नुहोस् त, कोनिकल पार्ट भनेको हामीले कति मानेको होला हेर्नुहोस् त। यहाँनिर कोनिकल पार्टमा कोनिकल पार्ट भनेको हाम्रो त तलपट्टि गरेको होला हेर्नुहोस् त, कोनिकल पार्ट भनेको यति कति आएको छ 12 कति आएको छ भी टू मानेको छ, भी टू बाई कति त अब हामीले क्वेसन अनुसार त कति मान्नु पर्यो यसलाई, भी टू बाई कति त, भी टू बाई कति त भी वान मानेको छ। यो भी टू भनेको के त कोनिकल के त कोनिकल पार्ट रहेछ। यो भी टू भनेको कोनिकल पार्ट कोनको, भी वान भनेको के रहेछ त हेर्नु हामीलाई हेमी के त हेमिस्फियर के त स्फियर के त पार्ट रहेछ, हेमिस्फियर पार्ट रहेछ। अब माथिपट्टिको भ्यालु कति आएको थियो हेर्नु त, कोनिकलको भ्यालु कति आएको थियो होला तपाईँले याद गर्नुभएको छ, कोनिकलको माथि 12 32 आएको छ हो। ल यसको कति आएको छ 12 कति 32 आएको छ, डिभाइड बाई तलपट्टिको कति आएको छ साथीहरू 718 पोइन्ट कति 66 आएको छ। अब यसको तपाईँले के गर्नुहोस् त 71.66 हो। ल हेर्नु त 71.66 आएको छ माथिपट्टिको, यो पनि आएको छ हेमिस्फियर पार्टको। अब तपाईँले यहाँ फर्स्टमा कोनिकल पार्ट भनेको छ, त्यसपछि मात्रै हेमिस्फियर भनेको छ क्या, त्यही गरेको है। यहाँसम्म कसैलाई डाउट छ भने भन्नुहोस्। यो गर्दा कति आयो साथीहरू लेख्नुहोस् त, यो गर्दा कति आयो लेख्नु त त्यहाँ कमेन्टमा। ल यो भनेको 1.71 भनेको कति हो इस्टुमा लेख्दाखेरि भन्नुहोस् त साथीहरू। ल 131 कति छ, 1232 डिभाइड बाई कति त 718 पोइन्ट कति 66 भनेको कति रहेछ, 1 पोइन्ट कति रहेछ साथीहरू 1.71। यति लेखे पनि भयो। यसलाई के त अर्को पोइन्टमा नलेखिकन अर्को के त केमा लेख्नुहुन्छ, रेसियोमा लेख्दा पनि भयो है। ल क्यालकुलेटरमा त्यति नै आयो। ल ठिक छ, मैले बुझिसकेँ, देखिसकेँ है।
ज्योतिजी देखिसकेँ मैले है त। ल हामी हेमिस्फियरको रेडियस र हाइटको रिलेसन एकचोटि बुझ्दिन सर भन्नुभयो। के भन्नुभएको अरे? हेमिस्फियरको रेडियस र हाइटको रिलेसन हाम्रो के त? हेमिस्फियरको त हाइट हुन्छ त? हुँदैन नि त साथी है। ल ल, हेमिस्फियरको हाइट हुन्छ त? हुँदैन। त्यसको टोटलले हाइट भनेको के त? भर्टिकल हाइट भनेको त के को लागि त? हाम्रो कोनको लागि हो है। अब क्लियर हुनुभयो। ल साइड लाग्यो। यसको के गर्नुहोस् त तपाईँले? फोटो खिच्नुहोस्। फोटो यहाँ भनेको फर्स्टमा मैले कोनिकल पार्टै भनेकोले कोनिकल पार्टको माथि राखेँ अनि हेमिस्फियर पार्टको तलपट्टि राखेर गरेको है यो। बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुहुन्छ होइन? ल लेख्नुहोस् है। आज त्यो अलिकति समस्या आएको छ उसमा यहाँ साउन्डमा, त्यही भएर हो। कमेन्ट लेख्नुहोस् न नबुझे है। ल सहजीकरण गरिदिनु पर्यो अलि। हेमिस्फियरको रेडियस दिएको छैन भने कसरी निकाल्ने सर भन्नुभयो। हेमिस्फियरको रेडियस दिएको छैन भने दुइटैको कम्बाइनको रेडियस दिन्छ दुइटैको। एउटा दिएको छैन भने तपाईँलाई यसको भ्यालु त दिन सक्छ नि त साथीहरू। यसको यो एचको भ्यालु दिन सक्छ, एलको भ्यालु दिन सक्छ। यो एलको भ्यालु र एचको भ्यालु दियो भने मात्रै हामीले रेडियस निकाल्न सकिन्छ, नत्र त अरू भ्यालु दिएको हुनु पर्यो नि त है। बुझ्नुभयो? त्यति कुरो भए पुग्यो। बुझ्यो होइन त? ल ठिक छ, यसको लिनु त। ल दुईटा भ्यालु दियो भने मात्रै एउटा भ्यालु हामीले निकाल्न सक्छौँ नि त, त्यही भएर यो क्वेसन मैले गराएको क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसनहरू हुने है साथीहरू। धेरै क्वेसन यहाँबाट खस्छन्, याद गर्नु होला पहिले। त्यस्तो कमेन्ट चाहिँ नगर्नुहोस् है साथीहरू। लक गर्दै हुनुहुन्थ्यो भन्नुभयो, त्यस्तो कमेन्ट नगरौँ है, पढ्ने कुराको मात्रै गरौँ। त्यो कमेन्ट त नकारात्मक कुरोको आयो क्या है। ल बुझ्नुभयो? त्यही भएर टोटल्ली के त पोजिटिभ ल्याउँ सबैले, त्यही अनुसारको जाउँ है पढ्ने बेलामा। के भन्नुभयो? रेसियोमा कसरी लाने? रेसियोमा नलगे पनि केही फरक पर्दैन। तपाईँले निकालेको यसलाई के त यतिमै छोडिदिँदा पनि तपाईँको बिग्रिँदैन। बुझ्नुभयो? रेसियोमा लाँदा यतिमै राख्नु भने तपाईँको केही हुँदैन, मार्क्स राम्रोसँग फुलै आउँछ। नआत्तिउँ है। ल आत्तिनु पर्दैन, फुल मार्क्स आउँछ। तपाईँले यति गर्नु भने त फुल मार्क्स आइदियो नि त है। ल यसबाट हामीलाई मैले फर्स्टमा गरेको त्यो क्वेसन छ नि, फर्स्टमा गरेको क्वेसन धेरैचोटि रिपिट गरेको क्वेसन है त्यो। अघि मैले फर्स्टमा एउटा मेल्ट गरेर पगालेर गरेको थिएँ नि फर्स्टमा बोर्डमा, हो त्यो क्वेसनको मैले क्युआर दिएको छ, त्यो क्युआर टिप्नुहोस्। त्यो क्वेसन धेरै इम्पोर्टेन्ट क्वेसन हो, यो पनि हाम्रो सबै सोधेकै क्वेसन हुन् है। ल केही छ भने लेख्नुहोस्, नभए आज यति गरौँ है साथीहरू, अलिक घाँटी बस्यो क्या है। ल ज्योतिजी ठिक छ नि, बुझ्नु भएको छ? ल बुझ्नु भएको छ नि त सबैजनाले? ठिक छ। एङ्गलजीले पनि बुझ्नु भएको छ। ल एङ्गल त एङ्गल, अर्कै एङ्गल त होइन नि। ल सुमनजीले पनि बुझ्नु भएको छ। ल फेरि म्याथको एङ्गल भयो भने त फेरि गाह्रो पऱ्यो नि त होइन? ल सुमनजीले पनि बुझ्नु भएछ। आज यति गरौँ है त साथीहरू। ल सम्पूर्ण साथीहरूमा गुड नाइट है त। राम्रोसँग पढ्नुहोस्, एसईमा ए प्लस ल्याउनुहोस् है त। केही समस्या पऱ्यो भने सोध्नुहोस् है त। ल है त आज छुट्यौँ।